हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई वेबसाइट तपाईले बनाउन चाहँदै हुनुहुन्छ तर तपाईहरू चाहिँ कुन होस्टिङ कम्पनी कौन लिने भनेर तपाईहरू एकदम भनौँ न कन्फ्युजनमा हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ एकदम म टप 4 नेपालमा चलेका राम्रा एकदम एडभान्स फिचर भएका एकदम सस्तो टाइपको होस्टिङ टप 4 नेपाली होस्टिङ प्रोभाइडरहरूको लिस्ट मैले लिएर आएको छु। सर्वप्रथम म नम्बर 4बाट स्टार्ट गर्दैछु। नम्बर 4 मैले राखेको नम्बर 4 मा पर्न जान्छ प्रभु होस्ट। प्रभु होस्ट चाहिँ एकदम राम्रो नेपाली कम्पनी हो साथीहरू, नेपाली होस्टिङ कम्पनी। यो होस्टिङ कम्पनीले चाहिँ नेपालमा अनलिमिटेड होस्टिङ दिन्छ, अनलिमिटेड दिन्छ सबै फिचरहरू। यसको अनलिमिटेड प्यानलको प्राइस चाहिँ कतिबाट स्टार्ट छ भन्नुहुन्छ भने 250 रुपियाँ पर मन्थबाट स्टार्ट छ। एकदम सस्तो रेटिङ हो यो, एकदम सस्तो रेट हो यो। यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ one website on one package, unlimited web storage, unlimited sub domains, unlimited emails, unlimited traffic, cPanel सहितको एकदम राम्रो वर्डप्रेस अप्टिमाइज भएको लाइट स्पिड सर्भर पाउन सक्नुहुनेछ र जस अन्तर्गत तपाईँले फ्रीमा एसएसएल सर्टिफिकेट्सहरू पनि पाउन सक्नुहुनेछ। एकदम राम्रो फिचर हो। 250 पर मन्थ भनेको एकदम सस्तो रेट, नेपाली कम्पनीले यतिको दिनु भनेको एकदम राम्रो। त्यसपछि तपाईँले यदि यो साइटमा आएर प्रभु होस्टमा आएर होस्टिङ लिन चाहनुहुन्छ भने पनि मैले डिस्क्रिप्सनमा चाहिँ सबै वेबसाइटहरूको टप 4 वेबसाइटहरूको होस्टिङ लिङ्कहरू म राखिदिनेछु। त्यसपछि तपाईँले त्यहाँबाट रजिस्टर गर्नुहोला, जोइन गर्नुहोला है त। त्यसपछि यसमा खासमा सबैभन्दा राम्रो फिचर चाहिँ यो अनलिमिटेड P1 भन्नेले दिन्छ, किनभने यसमा चाहिँ एउटा फ्रीमा .com domain तपाईँले पाउन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले होस्टिङ मात्रै पाउनुहुन्थ्यो भने यो उसमा प्याकेजमा, तर तपाईँले यो प्याकेजमा P1 प्याकेजमा चाहिँ एउटा फ्रीमा .com domain पाउन सक्नुहुनेछ। एकदम राम्रो सर्भिस छ यो, लिन तपाईँले चेक गर्नुहोला। यो चाहिँ मैले नम्बर 4 मा राखेको छु प्रभु होस्टलाई। प्रभु होस्ट नम्बर 4 मा पर्न सफल। त्यसपछि चाहिँ नम्बर 3मा पर्छ नेस्ट नेपाल। नेस्ट नेपाल वेबसाइट साथीहरू, नेस्ट नेपालबाट तपाईँले डोमेन होस्टिङ दिनुभयो भने तपाईँहरूको वेबसाइट एकदम छिटो फास्ट हुन त प्रभु होस्टबाट पनि फास्ट चल्छ। एकदम मैले कम्पेरिटिभली तुलना गरेको छु है, कम्पेयर गरिरहेको छु। यसमा चाहिँ तपाईँले नेस्ट नेपाल चाहिँ प्रभु होस्टको तुलनामा एकदम राम्रो छ। यसको होस्टिङ हेर्नुहुन्छ भने चाहिँ 150 पर मन्थ ट्राइएनुअलीको रूपमा लागू छ, अलि अझ सस्तो छ यो। यसको प्लान हेर्न सक्नुहुन्छ, यहीँ लेखेको छ। यसमा चाहिँ 150 पर मन्थमा एउटा वेबसाइट पाउन सक्नुहुन्छ, 5 GB NVMe SSD storage, unlimited bandwidth पाउन सक्नुहुनेछ, 10वटा email accounts plus cPanel त हुने भइहाल्यो। त्यसपछि तपाईँको चाहिँ यो 3 इयर टर्ममा चाहिँ 210 पर मन्थ पर्न जान्छ। 5वटा वेबसाइट तपाईँले यो प्याकेजमा चाहिँ होस्टिङ गर्न सक्नुहुन्छ, 5वटा वेबसाइट। यहाँ चाहिँ हेर्नु 390 पर मन्थमा अनलिमिटेड वेबसाइट तपाईँले होस्ट गर्न सक्नुहुन्छ। तर यो के अरे यो प्रभु होस्टमा चाहिँ तपाईँको 3 वेबसाइटको लागि पनि 450 रुपियाँ पर्न जान्छ मन्थको, र एउटा वेबसाइटको लागि चाहिँ 350 पर्न जान्छ। अनलिमिटेड वेबसाइटको लागि 700 रुपियाँ पर्न जान्थ्यो भने नेस्ट नेपालमा आएर तपाईँले 210 रुपियाँ पर मन्थमै 5वटा वेबसाइट तपाईँले होस्ट गर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो यो नेस्ट नेपाल चाहिँ 3 नम्बरमा पर्न सफल भयो, थर्ड नम्बरमा पर्न सफल भयो। त्यसपछि आउँछ 2 नम्बरमा पर्न सफल, एकदम फास्ट चल्ने, एकदम राम्रो रिलायबल, तर अलि कस्ट छ है साथीहरू। मैले कस्टको आधारमा नम्बरमा राखेको छैन, यसमा चाहिँ फास्ट चल्ने हिसाबमा वेबसाइटको स्पिडको आधारमा नम्बरमा राखेको छु, ख्याल गर्नुहोला। 2 नम्बरमा पर्न सफल web host Nepal, webhostnepal.com चाहिँ 2 नम्बरमा पर्न सफल छ। यसमा चाहिँ मैले 2 वर्ष आफ्नो एउटा साइट होस्टिङ गरेर पनि राखेको थिएँ, जसमा यसको प्याकेज हेर्नुहुन्छ भने वेब होस्टिङ प्याकेज चाहिँ बेसिक वेब होस्टिङ चाहिँ 1000 रुपियाँ पर इयर पर्न जान्छ, कुनै एउटा एक्स्ट्रा चार्ज केही पनि लिँदैन, 1000 रुपियाँ फिक्स 1000 रुपियाँ हो। यसको चाहिँ यसमा लिमिटेसन के छ यो साइटको भनेपछि यसमा चाहिँ डिस्क स्पेस एकदम कम पाउनुहुन्छ तपाईँहरूले है, डिस्क स्पेस एकदम कम छ। 1 GB disk स्पेसलाई पनि तपाईँले 2000 पर इयर तिर्नुपर्छ। तर त्यही अब 2000 पर इयर तिर्नुहुन्छ भने त यो प्रभु होस्ट र नेस्ट नेपालमा चाहिँ तपाईँहरूले अनलिमिटेड स्टोरेज पाउन सक्नुहुन्छ। तपाईँले आफै कम्पेयर गर्न सक्नुहुन्छ यी कुराहरू होइन। अनलिमिटेड यसमा चाहिँ सुरुको 250 वालै प्लानमा अनलिमिटेड छ प्रभु होस्टमा, Web hosting package web host Nepal चाहिँ मैले 2 नम्बरमा राख्नुको कारण के छ भने एकदम फास्टर छ साथीहरू, यो चाहिँ है एकदम फास्ट होस्ट गर्छ, यसले फास्ट चल्छ। यसमा होस्ट गरेका वेबसाइटहरू एकदम 1 सेकेन्डमै लोड हुने टाइपका हुन्छन्, एकदम हेभी कमर्स साइटहरू पनि फास्ट लोड हुन्छ, त्यसैले मैले 2 नम्बरमा राखेको छु। त्यसपछि नम्बर 1 मा पर्न सफल सब कुछ मनीको रूपले अनि मनी सस्तो पर्ने, त्यसपछि एकदम फास्ट चल्ने नम्बर 1 मा पर्न सफल छ बबाल होस्ट। नाम जस्तो नाम त्यस्तै काम छ यो होस्टिङ कम्पनीको, बबाल.होस्ट। मेरो यो बबाल.होस्टमा मात्रै मेरो 10 भन्दा बढी वेबसाइटहरू होस्टिङ छन्। तपाईँलाई देखाउन पनि सक्छु, तर अहिले प्रिभेसीको कारण देखाउन सक्दैन, लगइन गर्नुपर्ने हुन्छ, इमेलहरू माग्छ, झन्झट हुन्छ। अब यसको चाहिँ हेर्नुहुन्छ भने अनलिमिटेड क्लाउड होस्टिङलाई रु 1449 पर इयर पर्न जान्छ अनलिमिटेडको लागि है। अनलिमिटेड क्लाउड होस्टिङ, राम्रोसँग पछाडिको नाम याद गर्नु होला, क्लाउडको लागि पनि यति सस्तो रूपमा छ। अनि एकदम यति स्पिडमा चल्छ यसमा होस्ट गरेका वेबसाइटहरू कि तपाईँ सोच्नु पनि सक्नुहुन्न है, एकदम स्पिडमा चल्छ होस्टिङ। म तपाईँलाई देखाउँछु यहीँ unlimited hosting no bullshit starts at 1499 per year भनेको छ। यसमा हेर्न सक्नुहुन्छ, यसमा दुईटा मात्रै प्लान छ। सिङ्गल अनलिमिटेड प्लानमा चाहिँ 1449 पर इयर हुन्छ, जसमा तपाईँले एउटा वेबसाइट होस्ट गर्न सक्नुहुन्छ। Disk unlimited, data unlimited, email unlimited, backup पनि 30 डेको ब्याकअप पाउन सक्नुहुनेछ। त्यस्तै गरेर बबाल अनलिमिटेड भन्ने फिचर छ, जसमा 2949 भनेको 3000 रुपियाँ पर इयर पर्न गयो। यसमा चाहिँ तपाईँको वेबसाइटमा नो लिमिट भनेको छ, नो लिमिट वेबसाइट, जति पनि वेबसाइट तपाईँले होस्ट गर्न सक्नुहुने भयो। एउटा प्याकेज लियो 3000को पर इयरको, अनि डोमेन लिँदै होस्ट गर्दै गऱ्यो एउटै होस्टिङमा, एकदम राम्रो फिचर। डिस्क पनि अनलिमिटेड, डाटा पनि अनलिमिटेड, इमेल पनि अनलिमिटेड छ, ब्याकअप पनि 30 डेमा छ, एकदम राम्रो, जस्तो नाम त्यस्तै काम छ बबाल होस्ट। तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सबैको यो चारवटा वेबसाइटको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा लाइन बाई लाइन राखिदिन्छु, जौन मनपर्छ त्यसबाट तपाईँले डोमेन होस्टिङ लिएर आफ्नो यो काम स्टार्ट गर्न सक्नुहुनेछ। वेबसाइट कसरी बनाउने भन्ने कुराहरू चाहिँ मैले भिडियो बनाइसकेको छु, म माथि आई बटनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले वेबसाइट बनाउनु होला। त्यसरी वेबसाइट बनाउन सिक्नु होला, वर्डप्रेस बनाउनु होला, वर्डप्रेसमा साइट इन्स्टल गर्नु होला, अथवा PHP लिएर स्क्रिप्ट लिएर पनि वेबसाइट बनाउन सक्नुहुनेछ है त। ल साथीहरू, मसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। धन्यवाद।